डरको अगाडि जित हुन्छ जब दयाहाङको साथमा मिरुना हुन्छ भने जस्तै हो कि होइन मिरुनाजी?
ओके।
हजुर, खै
के लाग्छ हजुरलाई? दयाहाङ राईलाई घर ज्वाइँ राख्न पाइँदैन, बुढी छ, दुईटा छोरो छ भन्दै चिच्याउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
जिउ कम्मर ढाड दुखाइ तथा बाथरोगका लागि राइफल मसाज तेल।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
बिचरा मिरुनाजीलाई पसिना पसिना भएर गाह्रो छ, किनकि दर्शकको माया बढी नै छ नि त, होइन मिरुनाजी?
हजुर, एकदमै ओभरवेल्मिङ भइरहेछ।
दया दाईलाई के छ दाइ? घर ज्वाइँले कतिको माया दिइरहेछ? अनि अघि एकजनाले दुई तिनजनाले के भन्दै हुनुहुन्थ्यो भने दयाहाङ राईलाई घर ज्वाइँ राख्न पाइँदैन, बुढी छ, दुईटा छोरो छ भन्दै चिच्याउँदै हुनुहुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
ए रियलमा त हो, रिलमा त पाइयो, रियलमा पाइएन, रिलमा पाइयो।
त्यही त, तपाईँले दया दाईलाई किन घर ज्वाइँ राख्नु भएको अरे, उहाँ चिच्याउँदै हुनुहुन्थ्यो राख्न पाइँदैन भन्दै।
चाहिँ दाइलाई नै सोध्नुपर्छ।
रिलमा त पायो नि त, होइन रियलमा पाएन।
त्यही घर ज्वाइँले कस्तो खालको माया दिइरहेछ?
एकदमै बहुतै आनन्दको। अहिले जति यो मौसममा यो अवस्थामा म चाहिँ पर्सनल्ली चाहिँ अलिकति निराश थिएँ, हामीले सोचे जस्तो चाहिँ व्यवसाय नहोला कि भन्ने डर, तर त्यो चिरियो। यत्रो पानी परिरहेको छ, यो अवस्था छ होइन। अनि यति बेला त कस्तो पनि हो भने हामीले खुसी मनाउनु पर्ने हो कि अथवा होइन, देशमा विभिन्न किसिमको भनौँ न यो प्राकृतिक विपत्तिले धेरै मान्छेहरूलाई खुसी हुनु दिएको त छैन नि त। त्यो अवस्थामा पनि मानिसहरूले चाहिँ हामीलाई भनौँ न हाम्रो दर्शकहरूले हामीले साथ सहयोग दिनुभएको छ, त्यसको लागि चाहिँ आभारी छौँ। यो अब मौसमको कुरा पनि नजाने कि पोहोर साल हेर्दाखेरि हामीलाई यो समय बेलासम्म खडेरी नै थियो होइन, यो मौसम सबै थोक हेरेर गर्नुपर्ने हुन्छ रिलिज। अनि यो पटक पनि हामीलाई अपेक्षा थियो यो पटकसम्म चाहिँ पानी नपर्ला कि भन्ने, तर अगाडिदेखि नै पानी पऱ्यो। अनि त्यसले गर्दाखेरि हामी चाहिँ डर थियो कि मलाई चाहिँ। अनि यस्तो यस्तो अवस्था भएर छ, देशको राजनीतिक घटनाक्रमहरू पनि अर्को अर्को भइरहेछ, प्राकृतिक विपत्ति अर्को भइरहेछ, तर त्यो बेला चाहिँ पनि हामीले एकदमै यो दर्शकको साथ पाएको छौँ, त्यसको लागि चाहिँ म एकदमै आभारी र ऋणी छु।
डरको अगाडि जित हुन्छ जब दयाहाङको साथमा मिरुना हुन्छ भने जस्तै हो कि होइन मिरुनाजी?
ओके।
हजुर, खै त्यही दाइले भन्नु जस्तो म नि एकदमै यो एक्सपेक्टेसन्स भन्दा चाहिँ होइन एकदमै धेरै माया पाइरहेको छु जस्तो लागिरहेछ।
के लाग्छ हजुरलाई?
सिचुएसन अनुसारले हामीले सोचेको भन्दा दाइ हामी पनि कुरा गरिरहेको हुन्थ्यो होइन, अब ठिकै छ यस्तै होला भन्दा भन्दै झनै बढ्दै अडियन्सहरू बढिराख्नु भएको छ। अनि यस्तो वेदरमा यस्तोमा पनि आएर होइन यति धेरै माया दिइराख्नु भएको छ, ग्रेटफुल छौँ एन्टायर हामी मात्रै होइन, हाम्रो एन्टायर टिमै सबैजना नै।
कतिको एक्सपेक्टेसन थियो दाइ तपाईँलाई, अनि त्यो म्याच भयो कि भइरहेको छैन त?
मैले चाहिँ अब यो यस्तो खालको फिल्महरू अडियन्सलाई अलि रुच्दैन कि जस्तो लागिरहेको थियो सुरु सुरुमा, किनभने मैले त्यो यानी मायाको रिदममा समातेर काम गरेको आफ्नै पनमा काम गर्न खोजिरहेको थिएँ नि त। अनि त्यही काम चाहिँ अडियन्सलाई एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने सोचिरहेको थिएँ। तर अहिले पछिल्लो टाइम एक दिन दुई दिन जब अडियन्स बढ्दै गएपछि चाहिँ त्यो चाहिँ चिरिँदो रहेछ, अडियन्सले आखिर राम्रो अनेस्टली बनाएको चिज चाहिँ अडियन्सले मन पराउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्यो। अनि अब यति हरेक दिन हरेक सोचहरू बढिरहेछ, हरेक हलको सोहरू बढिरहेछ, हरेक दिन अडियन्स बढिरहेछ। यो कुराले चाहिँ म पहिलोपटक फिल्म इन्डस्ट्रीमा आउँदै गर्दा मलाई चाहिँ ऊर्जा नै मिलेको छ।
एट the and दया दाईलाई के सोध्छु भने कि अहिलेको यङ जेनेरेसन भन्दा नि पहिला हाम्रो हजुरबुवा बुवाहरूले चाहिँ भन्नुहुन्छ ओहो घर ज्वाइँ त बस्नुपर्ने रहेछ भनेर भन्नुहुन्छ नि, किन होला जस्तो लाग्यो दया दाई?
सायद हाम्रो क्यारेक्टरलाई मन पराएर होला अथवा त्यो अवस्था देखेर होला, त्यही भएर होला। अब प्रेम भन्ने त्यस्तो चिज हुँदो रहेछ नि त, जुन चिजले चाहिँ चिर्छ सबै कुरा भन्ने जस्तो पनि भएर होला, कनेक्ट भएर पनि होला।
ओके, जति धेरै माया पाइरहेछ त्योभन्दा अझ बढी माया पाओस्, तपाईँहरूलाई धेरै सफलता मिलोस्, शुभकामना।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद, thank you.
जम रे जम। कस्तो लाग्यो नानी फिल्म?
एकदमै राम्रो, एकदम राम्रो छ है। ल
घर बस्नु हो?
डर त छ तर अलिक राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? एकदम राम्रो छ भन्नु। कस्तो लाग्यो?
मुभी राम्रो छ। हिरो भनेको कस्तो हो, दयाहाङ राई जस्तो नबस्ने जस्तो।
होइन, कस्तो लाग्यो?
एकदम राम्रो।
मुभी एकदम राम्रो छ, सरल कथावस्तु, जीवन्त अभिनय, गाउँले परिवेशलाई मजासँग देखाउन खोजेको छ, एकदम राम्रो लाग्यो। यस्तै मुभी बन्नुपर्छ।
बस्न पाउनु भएन होला है?
घर चाहिँ ठिक छ, परे परे।
एकदम राम्रो छ, मस्ट वाच मुभी हो चाहिँ।
राम्रो छ, राम्रो छ। पहिलेको कपडाहरू कस्तो थियो भनेर ऊन काटेर भेडाको त्यही भेडा पालेर त्यसैको खेती गरेर त्यसैको लुगा लगाएको एकदम गुड, राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, अझ हेर्न पाएको भए झनै खुसी हुन्थ्यो।
कस्तो लाग्यो बाबु हजुरहरूलाई?
राम्रो।
घरमै बस्ने हो?
कहीँ नबस्ने बिजोग।
कस्तो लाग्यो तपाईँहरूलाई?
लाग्यो, घर बस्ने निर्णय
एकदम राम्रो लाग्यो। हो, दयाहाङ राईको फिल्म एकदम राम्रो राम्रो।
राम्रो छ, यथार्थ घटना बने जस्तो छ।
एकदम राम्रो।
अति राम्रो लाग्यो।
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
राम्रो छ। हजुर।
राम्रो लाग्यो। एकदम राम्रो।
दामी लाग्यो, दामी।
एकदम राम्रो, एकदमै राम्रो, एकदम राम्रो छ।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी, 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 एकदम मन पर्यो, एकदम दामी।
साँच्चीकै मन पर्यो? हस्, thank you तपाईँहरूलाई। अनिलले केही भन्नुहुन्छ है, भन्नु न।
नमस्ते सबैजनालाई।
पनि यसरी हलसम्म आएर मुभी हेरिदिइराख्नु भएको छ, त्यो माया र साथको लागि एकदमै आभारी छौँ र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अनि त्यसरी नै अब मुभीको बारेमा अझ अरूलाई पनि भनिदिनु होला कस्तो लाग्छ तपाईँहरूलाई। अनि अब चाहिँ तपाईँहरूको प्यारो घरज्वाइँ।
हिरोलाई धेरै रुवायो है, धेरै दुःख दिँदो रहेछ हिरोनीले त हिरोलाई बिचरा। उहाँले एकदम धेरै रुवायो हिरोलाई बिचरा है, कति दुःख गरेर पनि दुःख गरेको देखेन त उहाँले बिचरा। हिरो चाहिँ गुड, हिरो चाहिँ
एकदम वाउ,
एकदम राम्रो छ, एकदम राम्रो। हजुर।
कस्तो लाग्यो म्याम मुभी?
दामी दामी दामी।
कस्तो लाग्यो मुभी?
ठिकै थियो, कडा कडा कडा
राम्रो लाग्यो हजुर। कडा कडा।
कस्तो लाग्यो?
एकदम राम्रो।
घर ल्याउनु हो?
एकदमै राम्रो लाग्यो।
बब्बाल। राम्रो छ, राम्रो।
बस्ने हो?
बस्ने हो।
एकदमै राम्रो छ।
राम्रो छ, हाम्रो मिरुनाजीको अभिनय एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो छ। राम्रो,
एकदम राम्रो।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
अत्यन्तै जरुरी सूचना। गीत सङ्गीत जस्ता बौद्धिक सम्पत्तिको कृतित्व रोयल्टी प्रतिलिपि अधिकार ऐन 2059 को दफा 39 बमोजिम गीत सङ्गीतको स्रष्टा सर्जकको रोयल्टी सङ्कलन गर्न 2064 सालमा सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता भएको एकमात्र आधिकारिक संस्था हो। गीत सङ्गीतको सार्वजनिक प्रयोग गर्नु पूर्व अनुमति पत्र लिई तोकिएको रोयल्टी भुक्तानी गरेर मात्र गीत सङ्गीतको प्रयोग गरौँ। बिना अनुमति गीत सङ्गीतको प्रयोग गर्नु प्रतिलिपि अधिकारको हनन हो। गीत सङ्गीतको सार्वजनिक प्रयोगकर्तालाई यथाशीघ्र गीत सङ्गीतको सार्वजनिक प्रयोगको अनुमति पत्र लिनुहुन अनुरोध गरिन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, सङ्गम गल्ली 29, अनामनगर, काठमाडौँ। फोन 01477506।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।